नमस्कार साथीहरू, आज म नेपालको संविधान 2072 मा रहेका 9वटा अनुसूचीहरूको बारेमा यहाँहरूमाझ आफूले जानेको केही जानकारीको बारेमा म भन्न गइरहेको छु। नेपालको संविधान 2072 चाहिँ 2072 साल असोज 3 गते राजपत्रमा प्रकाशित भएको थियो भने नेपालको संविधान 2072 को पहिलो संशोधन 2072 फागुन 16 गते भएको थियो। यस संविधानमा 35वटा भाग, 9वटा अनुसूची र 308 धारा रहेको पाइन्छ, जसमा म आज 9वटा अनुसूचीको बारेमा हजुरहरूमाझ केही जानकारी भन्न गइरहेको छु। 9वटा अनुसूची मध्ये पहिलो अनुसूची अनुसूची 1 मा रहेको छ नेपालको राष्ट्रिय झण्डा। नेपालको राष्ट्रिय झण्डा अनुसूची 1 मा रहेको छ भने यसमा अनुसूची 1 को क मा किनाराभित्रको आकार बनाउने तरिका रहेको छ। अनि त्यो भित्र यो कमा किनाराभित्रको आकार बनाउने तरिका, त्यस्तै खमा रहेको छ चन्द्रमा बनाउने तरिका। चन्द्रमा बनाउने तरिकालाई 6 देखि 18 सम्मका पोइन्टले बताउँछ भने त्यस्तै गमा रहेको छ सूर्य बनाउने तरिका अनि घमा छ किनारा बनाउने तरिका। यी चारवटा विधिबाट नेपालको झण्डा बनाउने तरिका अनुसूची 1 मा रहेको छ। अनि अनुसूची 2 नेपालको संविधानको धारा 9 को उपधारा 1 सँग सम्बन्धित अनुसूची 2 मा नेपालको राष्ट्रिय गान राखिएको छ, जसमा 45वटा ओडहरू रहेको पाइन्छ। त्यस्तै अनुसूची 3 मा नेपालको निशाना छाप। यो निशाना छाप आवश्यकता अनुसार ठुलो वा सानो आकारको बनाउन सकिनेछ। त्यसमा नेपाल सरकारबाट निर्धारित रङको प्रयोग हुनेछ। अनि अनुसूची नम्बर 4, अनुसूची नम्बर 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेका छन्। पहिलोमा छ 1 नम्बर प्रदेश अथवा हालको कोशी प्रदेश। कोशी प्रदेशमा जम्मा 14वटा जिल्ला छन्। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी रहेका छन् भने त्यस्तै प्रदेश नम्बर 2 मा मध्य प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा रहेका छन्। त्यस्तै प्रदेश नम्बर 3 अर्थात् बागमती प्रदेशमा जम्मा 13वटा जिल्ला रहेका छन्, जसमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ। अनि त्यस्तै प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्ला रहेका छन्, जसमा गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी, सुस्ता पूर्व बर्दघाट। अनि प्रदेश नम्बर 5 अर्थात् लुम्बिनी प्रदेशमा रहेका छन् 12वटा जिल्ला, जसमा नवलपरासी, सुस्ता पश्चिम अनि रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पूर्वी अनि रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया। त्यस्तै प्रदेश नम्बर 6 अर्थात् कर्णाली प्रदेशमा रुकुम, पश्चिम रुकुम अनि सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत रहेका छन्। त्यस्तै प्रदेश नम्बर 7 अर्थात् सुदूरपश्चिम प्रदेशमा जम्मा 9वटा जिल्ला रहेका छन्, जसमा बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली रहेका छन्। सङ्घको अधिकारको सूची। अनुसूची 5 चाहिँ संविधानको धारा 57 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित रहेको छ। यसमा क्रम सङ्ख्या र विषयहरू यो टेबल मार्फत प्रस्तुत गरिएको छ। क्रम सङ्ख्या 1 मा छ रक्षा र सेनानी सम्बन्धी। यसभित्र क नम्बरमा राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण र ख नम्बरमा राष्ट्रिय सुरक्षा सम्बन्धी। यो दुईटा पोइन्ट चाहिँ रक्षा र सेना सम्बन्धी पर्यो। अनि 2 नम्बरमा चाहिँ युद्ध र प्रतिरक्षा, 3 मा हात हतियार, खरखजाना, कारखाना तथा उत्पादन सम्बन्धी, 4 मा केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा यो पर्यो। अनि केन्द्रीय योजना, केन्द्रीय बैङ्क, वित्तीय नीति, मुद्रा र बैङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान, सहयोग, ऋण 5 नम्बरमा पर्यो। अनि परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्र सम्बन्धी। अर्कोमा अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता, सुपुर्दगी, पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी 7 नम्बरमा पर्यो। 8 नम्बरमा चाहिँ दूरसञ्चार, रेडियो फ्रिक्वेन्सीको बाँडफाँड, रेडियो, टेलिभिजन र हुलाक। अनि भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड, जरिवाना 9 नम्बरमा पर्यो। अनि 10 नम्बरमा रहेको छ सङ्घीय निजामती सेवा, न्याय सेवा र अन्य सरकारी सेवा। त्यस्तै 11 नम्बरमा रहेको छ जलस्रोतको संरक्षण, बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। अनि 12 नम्बरमा अन्तर्देशीय तथा अन्तर्प्रदेशीय विद्युत प्रसारण लाइन। 13 नम्बरमा छ केन्द्रीय तथ्याङ्क, राष्ट्रिय अन्तर्राष्ट्रिय मानाङ्क र गुणस्तर। अनि 14 नम्बरमा छ केन्द्रीय स्तरका ठूला विद्युत, सिँचाइ र अन्य आयोजना तथा परियोजना। 15 नम्बरमा छ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय, मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय। अनि 16 नम्बरमा छ स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, गुणस्तर र अनुगमन, राष्ट्रिय वा विशिष्ट वा सेवा प्रदायक अस्पताल, परम्परागत उपचार सेवा, सरुवा रोग नियन्त्रण आदि। अनि 17 नम्बरमा छ सङ्घीय सांसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना। 18 नम्बरमा अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह, क्वारेन्टाइन। 19मा हवाई उड्डयन, अन्तर्राष्ट्रिय विमानस्थल। अनि 20मा छ राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन। अनि 21मा छ सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र न्याय प्रशासन सम्बन्धी कानुन, नागरिकता, राहदानी, भिसा अध्यागमन, आणविक ऊर्जा, वायुमण्डल र अन्तरिक्ष सम्बन्धी, बौद्धिक सम्बन्धी जस्तै प्याटेन्ट र डिजाइन, ट्रेडमार्क, प्रतिलिपि अधिकार समेत बौद्धिक सम्पत्तिभित्र पर्छन्। अनि 25मा छ नापतौल, 26मा खानी तथा उत्खनन, 27मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा, बिमा नीति, धितोपत्र, सहकारी नियम। 29मा भूउपयोग नीति, बस्ती विकास नीति, पर्यटन नीति, वातावरण अनुकूलन। अनि 30मा छ फौजदारी देवानी कानुनको निर्माण। अनि 31मा सुरक्षित छापाखाना, 32मा सामाजिक सुरक्षा र गरिबी निवारण, 33मा संवैधानिक निकायहरू, राष्ट्रिय महत्त्वका आयोगहरू, अनि पुरातात्विक महत्त्वका स्थान र प्राचीन स्मारक। र अन्तिम 35 नम्बरमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएका विषयहरू यसभित्र रहनेछन् भनेर अनुसूची 5 ले भनेको पाइन्छ। त्यस्तै अनुसूची नम्बर 6 मा रहेको छ प्रदेशको अधिकारको सूची। यो अनुसूची धारा 57 को उपधारा 2, धारा 162 को उपधारा 4, धारा 197 को 97, धारा 131 को उपधारा 3, धारा 232 को उपधारा 7, धारा 247 को उपधारा 4 र धारा 296 को उपधारा 4 सँग सम्बन्धित छ। अब प्रदेशको अधिकारको सूचीहरू ध्याय बमोजिम रहेको छ। एकमा छ प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा, दुईमा नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन, सहकारी संस्था, केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग, अनि 3मा छ रेडियो, एफएम, टेलिभिजन सञ्चालन। 4मा छ घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, पर्यटन कर, कृषि आयमा कर, सेवा शुल्क, दण्ड, दस्तुरको दण्ड, जरिवाना। अनि 5मा छ प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा। 6मा छ प्रदेश तथ्याङ्क। 7मा प्रदेश स्तरको सिँचाइ, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा प्रवाहन। 8 नम्बरमा प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। अनि 9मा स्वास्थ्य सेवा। 10मा प्रदेश सभा मन्त्री परिषद सम्बन्धी, प्रदेश मन्त्री परिषद सम्बन्धी। अनि 11मा रहेको छ प्रदेशभित्रको व्यापार। अनि 12मा रहेको छ प्रदेश लोकमार्ग। 13मा प्रदेश अनुसन्धान ब्युरो। 14मा प्रदेश सरकारी कार्यालयको भौतिक व्यवस्थापन र अन्य आवश्यक विषयहरू। अनि 15मा प्रदेश लोकसेवा आयोग। 16मा भूमि व्यवस्थापन जग्गाको अभिलेख। अनि 17मा खानी अन्वेषण र व्यवस्थापन। 18मा भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण र प्रयोग। अनि 19मा रहेको छ प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन। र 20मा रहेको छ कृषि तथा पशु विकास, कलकारखाना, औद्योगिकरण, व्यापार, व्यवसाय, यातायात। र 21मा अन्तिममा रहेको छ गुठी व्यवस्थापन सहित अनुसूची 6 नम्बरमा जम्मा प्रदेशको अधिकारको सूचीभित्र 21वटा बुँदाहरू रहेको पाइन्छ। अब जाउँ साथीहरू अनुसूची नम्बर 7मा। अनुसूची नम्बर 7मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची रहेको छ। अनुसूची 7 धारा संविधानको धारा 57 को उपधारा 3, धारा 109 9, धारा 162 को उपधारा 4, धारा 197 सँग सम्बन्धित रहेको पाइन्छ। सङ्घ र प्रदेशका साझा अधिकारको सूचीहरू देखाए बमोजिम रहेको पाइन्छन्। 1 नम्बरमा छ फौजदारी तथा देवानी कार्यविधि र प्रमाण र शपथ। 2मा छ आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन। 2मा रहेको छ देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था। 4मा रहेको छ एक प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा वा कैदीको स्थानान्तरण। 5मा रहेको छ पारिवारिक मामला, विवाह, सम्पत्ति हस्तान्तरण, सम्बन्ध विच्छेद, लोपोन्मुख, टुहुरा, धर्मपुत्र, धर्मपुत्री उत्तराधिकार र संयुक्त परिवार सम्बन्धी कानुन। अनि 6मा रहेको छ सम्पत्ति प्राप्ति अधिग्रहण अधिकारको सिर्जना। 7मा रहेको छ करार, सहकारी, साझेदारी र एजेन्सी सम्बन्धी। 8मा रहेको छ टाँट पल्टीको र दामासाई सम्बन्धी। 9मा रहेको छ औषधि तथा विषादी। 10मा योजना, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन। 11मा छ सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवादको समाधान, श्रमको हक अधिकार र विवाद सम्बन्धी कार्य। अनि 12मा छ कानुनी व्यवसाय, लेखापरीक्षण, इन्जिनियरिङ, चिकित्सा, आयुर्वेदिक चिकित्सा, पशु चिकित्सा, आम्ची र अन्य पेसा। अनि 13मा छ प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता। 14मा छ सञ्चार माध्यम सम्बन्धी। 15मा उद्योग तथा खनिज र भौतिक पूर्वाधार सम्बन्धी। 16मा छ क्यासिनो चिट्ठा। अनि 17मा प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत पुनर्लाभ। 18मा छ पर्यटन, खानेपानी तथा सरसफाइ। 19मा छ चलचित्र, सिनेमा हल र खेलकुद। 20मा छ बिमा व्यवसाय सञ्चालन र व्यवस्थापन सम्बन्धी। अनि 21मा गरिबी निवारण र औद्योगिकरण। 22मा वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास। अनि 23मा अन्तर्प्रादेशिक रूपमा फैलिएको जङ्गल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग। 24मा भूमि नीति र सो सम्बन्धी कानुन। 25मा रहेको छ बेरोजगारी र रोजगारी सहायता। यी लगायत अनुसूची 7मा जम्मा सङ्घ र प्रदेशको साझा अधिकारको सङ्ख्या जम्मा 25वटा रहेको छ। अब जाउँ साथीहरू अनुसूची 8मा। अनुसूची 8मा स्थानीय तहको अधिकारको सूची रहेको छ।
अनुसूची 8 नेपालको संविधान 2072 को धारा 57 को उपधारा 4, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित रहेको पाइन्छ। स्थानीय तहका अधिकारको सूची देखाए बमोजिमको रहेको पाइन्छ। 1 नम्बरमा रहेको छ नगर प्रहरी, 2 मा सहकारी संस्था, 3 मा एफएम सञ्चालन, 4 मा स्थानीय कर। स्थानीय कर अन्तर्गत सम्पत्ति कर, बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत दण्ड, जरिवाना, मनोरञ्जन कर, मालपोत सङ्कलन आदि पर्छन्। त्यस्तै 5 नम्बरमा रहेको छ स्थानीय सेवाको व्यवस्थापन, अनि 6 नम्बरमा स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, 7 मा रहेको छ स्थानीय स्तरका विकास योजना तथा परियोजनाहरू, 8मा छ आधारभूत र माध्यमिक शिक्षा, 9मा आधारभूत स्वास्थ्य र सरसफाइ, 10मा स्थानीय बजार व्यवस्थापन र वातावरण संरक्षण र जैविक विविधता, 11मा सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ, स्थानीय सडक पर्ने भयो। अनि 12मा गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, 13मा छ स्थानीय अभिलेख व्यवस्थापन र अनि 14मा छ घर जग्गा धनी पूर्जा वितरण, अनि 15मा छ कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन र पशु स्वास्थ्य सहकारी, अनि 16मा छ ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, 17मा बेरोजगारीको तथ्याङ्क सङ्कलन, 18मा छ कृषि प्रसारको व्यवस्थापन र सञ्चालन र नियन्त्रण, 19मा छ खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण 21मा, अनि 22मा तथा अन्तिममा रहेको छ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास। सँगै साथीहरू, अनुसूची 8मा जम्मा 22वटा अधिकारको सूची रहेको छ। अब अन्तिममा अनुसूची 9मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। अनुसूची 9 धारा 57 को उपधारा 5, धारा 109 अनि धारा 162 को उपधारा 4, धारा 197, धारा 214 को उपधारा 2, धारा 221 को उपधारा 2 र धारा 226 को उपधारा 1 सँग सम्बन्धित रहेको पाइन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची देखाए बमोजिम रहेको पाइन्छ। 1 नम्बरमा सहकारी, 2मा शिक्षा, खेलकुद र पत्र पत्रिका, 3मा स्वास्थ्य, 4मा कृषि, 5मा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, 6मा सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, 7मा रहेको छ वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, 8मा रहेको छ खानी तथा खनिज, 9मा छ विपद व्यवस्थापन, 10मा सामाजिक सुरक्षा र गरिबी निवारण, 11मा व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, अनि 12मा छ पुरातात्विक प्राचीन र स्मारक र सङ्ग्रहालय, अनि 13मा सुकुम्बासी व्यवस्थापन, 14मा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15मा अर्थात् अन्तिममा रहेको छ सवारी साधन अनुमति। साथीहरू, आज हामीले नेपालको संविधान 2072 अन्तर्गत रहेर 9वटा अनुसूचीहरूको बारेमा केही जानकारी प्रदान गर्यौँ। यो भिडियो हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।